हामी चाहिँ अहिले यो धनुषा जिल्लाको चाहिँ ढल्केबर यताबाट आएको। यहाँ अहिले खाना खाना चाहिँ रोकियो। यो होटलको नाम चाहिँ के हो थाहा भएन क्या। खाना चाहिँ नामै छैन हौ होटलमा, पुकार होटल रहेछ ल। जनकपुरमा यहाँ आउनुभयो भने तपाईँहरू सातजना एउटा अटोमा सातजना अट्दो रहेछ। अनि 500 रुपियाँ अरे। 500 रुपियाँमा चाहिँ पुरै यो मन्दिर पुऱ्याएर ल्याउनु रहेछ। को को जाने हो? को को हो बाँकी? ल। 500 रे है, सातजना चढ्न पाउनु रहेछ ल यसरी।
त्योमा जानु।
किन झगडा गरेको?
होइन होइन, त्यो लास्टमा आएछ क्या।
ए, तपाईँको ऊ हुन्छ क्युमा हो?
के सिस्टम हो नि यहाँ?
ए ल, हामी चाहिँ अब यहाँबाट फोहोर मैला चाहिँ टन्नै छ है। ल, यो माता जानकीको माइतमा चाहिँ फोहोर चाहिँ अलि भएन, फोहोर चाहिँ हुनु भएन। जुली कुमारी महतो रहेछ यहाँको चाहिँ।
यहाँ घन्टी हो, घन्टी।
कहाँ छ र घन्टी?
घन्टी छ हाम्रो मै घन्टी छ।
ए, हामी चाहिँ अब यो जानकी मन्दिरतिर चाहिँ लाग्दैछौँ।
यो बाटो वान वे हो,
वान वे यो आइरहेछ त उताबाट नि फेरि।
बाइक मात्रै आउँछ, यो 3 चक्का 4 चक्का आउँदैन।
ए, अनि भाइहरूले त्यो क्यु लिँदाखेरि त्यहाँ उनीहरूलाई पैसा तिर्नुपर्छ है।
हजुर,
कति तिर्नुपर्छ दिनको?
तिर्नु पर्दैन हामीलाई त्यहाँ, त्यो फ्री हो।
ए, यो ऊ के अरे
यो घन्टी यो मनिषा।
परे के नाम, मनिषा यहाँबाट जित्छ।
हजुर, जित्छ नि, दौतामा 3 नम्बर 3मा यस्तै हो।
अर्को को जुली कुमारी हो, जित्दैन उसले, पहिला जिते होइन।
जुलेको महत्त्व कहाँ जित्छ सूर्य पहिला जिते केही गरेको छैन।
अर्को को छ फेरि काङ्ग्रेसको?
काङ्ग्रेसको यहाँ के को छ थाहा भएन, तर
ए,
ल मासालाई वान वेमा घुमाइरहेछ फेरि।
त्यो उता लाँदैछ। कति दिनुपर्छ पैसा उनीहरूलाई जसले यो मिलाउँछ नि क्यु?
होइन, हाम्रो सिस्टममा हो त्यो फ्री पार्किङ हुन्छ।
ए,
हो, वान वेमा घुमाएपछि है सर, के भयो भने रास्ता जाम गर्दै राखेपछि हमु वही जाम गर्दै भए त के भेल साला पागल।
के भयो ल भन्छ है।
अविनाश पटेल।
मनिष झाको बिग फ्यान है।
बिग फ्यान, बालेनको बिग फ्यान।
के को यो ताल, के ताल हो यो?
कालो छठ पूजा गर्ने।
ए छठ पूजा के ताल भन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ आफ्नो अर्कजा।
हर्कजा। ए यहाँ हर्कजा भन्ने ताल छ यहाँ।
नाम अर्कजा।
हेर्नु,
यहाँबाट हिँडेर घर अहिले कहाँ गयो त्यो पार्टीहरू?
हामीसँग टाइम भएन क्या, बिहान भयो पूजापाठ गर्नु थियो।
अब बिहाहरू छ के अरे, बिहाहरूमा जानेहरू
यहाँको रौनक भिन्दै छ हेर्नुहोस्, यो धार्मिक आस्थाको क्षेत्रमा चाहिँ। भाइको खै त घन्टीको झन्डै छैन र।
पछाडि छ नि हाम्रो गाडीको पछाडि। ए हाम्रो नि मालुम
अनि विमलेन्द्र निधिको कता हो एरिया? विमलेन्द्र निधि छ नि यही एरिया होइन?
छ हजुर।
उठ्या छ?
उठा छैन, उठाएर कसले टिकट दिन्छ?
टिकट दिएन क्या बुढालाई?
चोर,
अनि खगेन्द्र नारायण सिंहको सन्तान होला नि
सबै चोरहरू नेताहरू। घन्टीमा पनि चोर नेताहरू घुसेको
घन्टीमा। त्यसले त बिग्रिरहेको छ त नि।
यसमा पनि चोर नेताहरू गएछ। यो जानकी मन्दिर
ए अहिले उतै गइन्छ नि।
आएपछि
हामी चाहिँ यो जानकी मन्दिरको परिसरमा छौँ है, यतातिरै। अब यो हामी चाहिँ यतातिर छौँ। भाइ के हामीलाई यहाँ होल्ड गर्छ एकछिन, ठ्याक्क सर घर भइहाल्छ।
हामी होल्ड गर्ने हो, आफू दर्शन गर्ने फेरि आउने।
अनि पार्किङ चाहिँ कहाँ गर्ने अनि गाडी?
त्यही मन्दिरको छेउमै राख्छु।
ए
हेर बजार
जनकपुर के नगरपालिका हो कि?
नगरपालिका
मेयरले राम्रो काम गरेको छ?
छैन।
गरेको छैन? कुन पार्टीको छ?
यो चाहिँ दाइ आफूलाई कङ्ग्रेसको एमाले भयो मनोज शाह।
मनोज शाह। ए
के गर्नु, हामीहरूलाई दुःख दिन्छ होला।
अलिकति व्यवस्थित गरिदियो भने त हुन्छ नि सबै कुरा।
अब इलेक्सन टाइम आयो नि, अब त गर्नुपर्छ नि।
अनि एकछिन गरेर हुन्छ त, सधैँको लागि त्यही किसिमको नियम बनाइदियो भने त्यो सधैँको लागि हुन्छ नि त, होइन?
ए
ल कति हुन्छ इन्कम दिनमा?
1500 दियो। अहिले 300 रुपियाँ कमाएको थियो, अहिले भर्खर आएको
फेरि यो चार्जिङको कति जान्छ बिल?
100 रुपियाँ दिनु।
100 रुपियाँ जान्छ। 100 रुपियाँ फुल चाहिँ चार्ज गरेर दिनभरि चल्यो है।
घरमै चार्ज गर्ने 100 रुपियाँ 80 रुपियाँ हुन्छ खाएको होला।
भाइको बिहा भयो?
के भयो एउटा छोरा,
भयो? बच्चा बच्ची कतिवटा छ?
एउटा छोरा।
ए ल ल ठिक छ। त्यसलाई पालन पोषण गर्नु पऱ्यो नि त होइन, राम्रो शिक्षा दीक्षा दिनु पऱ्यो। अब नेताहरू यस्तै छ के।
यहाँ हामी पहिला आयो शिव मन्दिर र गङ्गा सागर।
ल यो शिव मन्दिर, गङ्गा सागर
यहाँ छ गङ्गा सागर र शिव मन्दिर, दर्शन गर्छ।
भयो भयो, जाम जाम
जाने आएको नि।
अगाडि उतै
मन्दिर हेर्ने।
हामीलाई फेरि उहाँ चितवन पुग्नुपर्छ नि त। के अरे ल है, खाउँ खाउँ लाग्दो रहेछ जेरीपुरीहरू, के गर्नु अब समय नै छैन।
यहाँ त यस्तो हो के, यहाँ हेर्नको लागि त एक दिन बस्ने गरी आउनुपर्छ आफू।
रातिमा आरती हुन्छ नि यहाँ, एकछिन एकछिन बस्नु, आरतीहरू हेर्नु, गङ्गा आरती।
अलि तातो तातो मात्रै आउँछ, तातो मात्रै।
यस्तो ठाउँमा बस्छ यहाँ आरती हुन्छ, गङ्गा आरती।
ए अँ
पोखरी चाहिँ 253 कि 52 त्यति साइजको भन्दा अलिक सानो, जुन मन्दिरमा जान्छ त्यसको छेउमा एउटा तालाब हो।
ए भनेपछि एरिया त ठुलो रहेछ है।
यहाँ स्वर्गद्वार आयो भने
ए यो है।
अनि यहाँ स्वर्गद्वार काठमाडौँमा पशुपतिनाथ छ नि, त्यसको दोस्रो स्वरूप।
ए अँ ल यहाँ स्वर्गद्वारी आयो, स्वर्गद्वारी, स्वर्गद्वार। ल जनकपुरको चाहिँ स्वर्गद्वार।
पहिला पहिला के अरे नारायणीमा पनि
विद्यार्थीहरू रहेछ। ए नानीहरू।
यहाँ काली मन्दिर।
ए घोडा पनि बस्दो रहेछ।
यो काली मन्दिर,
ए भर्खरै तपाईँले देखेँ त्यो चाहिँ काली मन्दिर है यहाँको जनकपुरको।
यो हाम्रो पुरुषोत्तम मन्दिर 56 कोटी यता। यहाँ
यो पुरुषोत्तम मन्दिर,
यो तालाब चाहिँ धनुष सागर, धनुषको 3 टुक्रा भएको थियो नि, एक टुक्रा यहाँमा गएर पतालमा गयो, अनि एक टुक्रा यहाँभन्दा 22 किलोमिटर अगाडि बिचको भाग त्यो हेर्न पाउँछ।
धनुषसागर हो यो। अँ ए ए ए
एक टुक्रा चाहिँ रामेश्वरम इन्डिया आकाशमा।
ए
आफ्नो टाउकोमा हाल्छ क्या बुझ्यो भन्दै
मैले ढोगेको त्यही कुरा गर्नु
होइन, हामी अर्कोलाई भने होइन कि
अनि म आफ्नो घरबाट मन्दिर घुम्या भनेको मैले। त्यो त घुम्नलाई के फरक पर्छ नि?
त्यो त मनको कुरा।
बिहान आउनुपर्छ, यहाँ बस्नुपर्छ क्या
मनमा मन्दिर
यो राम मन्दिर अयोध्याबाट जुन बरात आउँछ नि, यही आउँछ।
यो है। अँ यहाँ हो। ए ल अयोध्याबाट चाहिँ बारात आउने बेला चाहिँ यहाँ रहेछ। ल ए भने स्वयम्वर भएको ठाउँ हो क्या यो?
होइन, सुपर भएको त्यहाँ के भन्छ जानकी मन्दिरको छेउमा छ नि मण्डप, त्योभित्र।
ए अँ
रामजानीको मण्डप चाहिँ हेरौँ है रोकेर।
म रोकिदिन्छु,
होइन, त्यहाँ हामी पस्ने हो त भित्र।
म त्यहाँ पठाइदिन्छु,
ए एक राउन्ड हानेर आउने हो त्यहीँ,
त्यही लग्छु। अहिले त्यही लगिरहेको छु,
त्यहीँ जाँदै हो हामी।
त्यही गइरहेको छु। यो राजदेवी मन्दिर, राजा जनकजीको कुलदेवी माता राजदेवी।
ए यो
दसैँको टाइममा सबैभन्दा खसीको बलि यहीँ दिन्छ।
यही हो।
एक दिनमा 14,000 15,000।
ए ल 14-15 हजारको खसीको चाहिँ बोकाको।
बोकाको बोका 12,000 13,000 पुग्छ दिनमा, रातिमा बलि।
मच्छर चाहिँ यहाँ
अब घरबाट कतिको लागि घरबाट निस्किँदाखेरि लाग्दैन।
आयो जानकी मन्दिर अगाडि।
घरतिर जाडो थियो, ज्याकेट लिएर आएको,
त्यो ज्याकेट त जसरी आएको त्यस्तै
हामी चाहिँ अब यो जानकी मन्दिर चाहिँ यो प्रवेशद्वारतिर आइपुगेका छौँ। अब भित्र पस्छौँ अनि अब दर्शन गर्न भ्याइएला नभ्याइएला यसो अवलोकन गरेर चाहिँ हामी फर्किन्छौँ।
वान वे हो नि, एकछिन है गाडी माथि आउनु।
फोहोर चाहिँ यस्तो छ फेरि त। हामी कहाँ यतै झर्ने हो कि अहिले अगाडि जाने हो? यहाँ त पुरा जुली देवी छ त ऊ माथि।
कहाँ त्यो सूर्य
जुली देवी होइन,
जय घन्टी। अगाडि गर भैया, यी नै त अगाडि गर। जय घन्टी नै हो त।
भाइ घन्टी हो त्यो हामीले हाल्ने, हामी नि घन्टी हो।
हजुर हामीहरू घन्टी हो जय घन्टी।
हजुर, हामी नि घन्टी हो।
मेरो गाडीको पछाडिमा घन्टीको त पुरै थियो।
हाम्रो घन्टी हो यहाँ।
होली यहाँ हेर्नु तराईमा 20 गते चाहिँ होली हो, 21 गते भोट।
होली आइसक्यो त अब। ल कहाँ नखेल्ने नि यहाँ?
यहाँ त झन् भन्नै पर्दैन, यहाँ त भयङ्कर
आयो हामी जानकी मन्दिर।
यहाँ त होली त भन्नै पर्दैन,
ल हामी चाहिँ
पहाडमा चाहिँ एक दिन पहिला हुन्छ, तराईमा पछि।
पछि हुन्छ।
यहाँ हो
यहाँ हाम्रो परिक्रमा हिसाबले हुन्छ के, जबसम्म परिक्रमा रिटर्न आउँदैन 14 दिनको तबसम्म हामी होली खेल्दैनौँ।
रघुपति मिष्टान्न भण्डार रहेछ, मन्दिर होला भनेर पढाएको।
रघुपति मासेट जुलीको हो।
होइन, यो होटल हो। यहाँ जानु,
ल अब हामी यहाँबाट झल्ला फोटो खिच्न
यो मन्दिर भयो, यो विवाह मण्डप।
मेरो खुट्टा कतिको हो?
यहीँ छ मण्डप,
यो मन्दिर,
भाइ अहिले
जान पाइन्छ।
यो दर्शन गर्नु यहीँ हुन्छ।
तपाईँ यहीँ हुन्छ होइन?
गाडी नम्बर भयो
अहिले फर्किन
घन्टी छ अरे पछाडि, पछाडि घन्टी छ अरे, जय घन्टी भन्दै आउने।
हामी चाहिँ अब यो जानकी मन्दिरको चाहिँ प्रवेशद्वारमै आइसकेका छौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ। अब पूजापाठ गर्न त भ्याइँदैन, हामीसँग समय छैन, किन भन्दा 3 बजिसकेको अवस्था छ। ल यो नेपालको चाहिँ ऐतिहासिक गर्वको क्षेत्र। हामीलाई चाहिँ अटोले ल्याएर एक परिक्रमा गराएर यहाँ ल्याएर छोडिदिएको छ। आउनु आउनु, भित्र जाने हो र अहिले आउनुहोस्। हामी भित्र बिहान आउनुपर्छ कि, अब यति बेला आएर यहाँ चाहिँ खाउँ खाउँ लाग्दा लड्डु पनि रहेछ। अहिले यो जुत्ता चप्पल चाहिँ यहाँ राखेर जाने रहेछ। हराउँदा हराउँदैन
हमर बाख्रा आठी ले गुरुदेव, हे गुरुदेव, ओ गुरुदेव।
र जुत्ता यहीँ खोल्ने हो। हरायो भने त चप्पल लाएरै हिँड्नु पर्छ। हो घर छ नि यो ठाउँ त्यस्तै हो त नि।
ठाउँ त्यस्तै हो।
हामीले चाहिँ अब एउटा जुत्ता यहीँ राख्यौँ, अब हामी भित्र जान्छौँ। अब हाम्रो चाहिँ उहाँ हुनुहुन्छ, तपाईँको पुरा नाम के अरे भन्नुहोस् त? के तिमिल्सिना भन्नु?
म सन्तोष तिमिल्सिना।
सन्तोष तिमिल्सिना है। उहाँ चाहिँ भरतपुर 19 हो, रानीपोखरी। आउनुहोस्। अब हामी जान्छौँ यता। हामी अब भित्र पूजापाठ गर्नलाई अब भ्याइँदैन फेरि यति बेला। ल यस्तो कलात्मक छ नि। हामी चाहिँ यो जानकी मन्दिरको भित्री परिसरमा आइसकेका छौँ है। तपाईँहरूले यसो हेर्नुहोस्, यस्तो ऐतिहासिक छ, कलात्मक छ। आफ्नो सामानको सुरक्षा आफै गर्नु होला भनेर।
यी कुराहरूको चाहिँ अलिकति त्यसलाई फोहोर भन्ने कि के भन्ने, अब फालिएको छ त्यो भनेको वेस्ट होला नि त होइन। यो खेर गएको चिजहरूको चाहिँ त्यसरी अलिकति व्यवस्थित गरिदिएदेखि अलिक सुनमा सुगन्ध हुन्थ्यो होला। ल सर, मलाई पनि लगाइदिनुहोस् त टिका, रातो पहेँलो। हामी अब यताबाट निक्लिन्छ होला। पूजापाठ भइरहेको छ। यताबाट यसरी जानु पऱ्यो है।
उता नि गेट छ, उता नि गेट छ, उता नि गेट छ।
हजुर, कलात्मक छ, हेर्नु न यो कस्तो मजाको। यो कति सय वर्ष भयो होला है यो? यो त्रेता युगको भने त अहिलेको हो त है। अब सयको त के कुरा भयो, हजारको कुरा पो हो त होइन।
हजारकै कुरा हो।
अब किन भन्दा विक्रम सम्वतै 2082 भनेपछि त अब यो त्रेता युग भने त यो त युगको कुरो भयो कि।
युगको कुरो हो।
एउटा हिन्दू मार्गीहरूको चाहिँ एउटा आस्थाको केन्द्र हो यो चाहिँ जानकी मन्दिर। अब यहाँनिर म यहाँ के लेखेको रहेछ भनेर अब यो चाहिँ जानकी मन्दिर परिसरमा सांस्कृतिक सङ्ग्रहालयको उद्घाटनको भारत बसतीबाट कहाँनिर भ्याउँदैन, फेरि टाइम लाग्छ। यत्रो छ हौ जाने र सर, र यो लाइन क्युमा है के हो?
जाम न सर।
कति छ फिस? ए
हिमालयहरू जाने होइन? खोइ दुईवटा ल्याउनु म यहाँ
100 रुपियाँ टिकट।
अहिले के होला
दुईवटा
तपाईँ यो यहाँ जानकी मन्दिर
यही त हो।
कता यताबाट हो? यो जानकी विद्युतीय चलचित्र सांस्कृतिक सङ्ग्रहालय छ है। यो चाहिँ 15 रुपियाँ टिकट छ। 15 रुपियाँ टिकट गरेपछि टक्क जान पाइयो। आएर तपाईँको चाहिँ अब यो इन्ट्रान्समा प्रवेशद्वार यो भयो। यहाँबाट सर आज शनिबारको दिन भिडभाडै छ मन्दिरमा। इन्डियाबाट पनि त्यस्तै आउँछ। अब हामी जानकीको सङ्ग्रहालयमा चाहिँ आएका छौँ है। सीता जन्म देश मिथिला कला में, अब यसको अर्थहरू होला। तुलसीदासजी द्वारा। अब।
जानकीजीलाई काखमा केलाउँदै महाराज श्री जनकजीद्वारा। यो जनक राजा भयो, त्यो काखमा रहेको चाहिँ सीता जानकी। यो अलिअलि चाहिँ यो के भन्छ रोबोट जस्तै चल्दा पनि रहेछ ल। यो चाहिँ द्वारा शयन गराउँदै सुनैना माताद्वारा चाहिँ जानकीजीलाई शयन गराउँदै सीता जानकी चाहिँ यो सानोको बेला यो। अब हामी चाहिँ भक्तजनहरू यसरी आउनु भएको छ, अवलोकन गर्दै हुनुहुन्छ। आउनुहोस्, एकदम यो ऐतिहासिक ठाउँ भयो होइन। यो एकदम कलात्मक छ क्या यो।
250।
यो मन्दिर के कति वर्ष भयो तपाईँलाई थाहा छ?
1911मा बनेको हो।
1911 इस्वी सम्बत त त्रेता युगमा हो नि त होइन सीता?
त्रेता युग होइन, त्रेताको सीतिर तल गएर।
ए मन्दिर चाहिँ पछि बनेको है, तलपट्टि छ। त्यो तल गएर हेरौँ। यो भौतिक यो संरचना चाहिँ पछि बन्यो होला क्या, इतिहास र हो, त्यो इतिहासकै आधारमा बनायो होला क्या 1911मा। के छ यहाँ चाहिँ?
कति भयो?
हमारे इस चैनल मैथिली गंगा को लाल बटन दबाकर सब्सक्राइब करें और घंटी के निशान का बटन दबाएं ताकि सभी नए वीडियो आप तक तुरंत पहुंचे।
यो मन्दिरको चाहिँ हरेक कुनाहरू चाहिँ एकदम कलात्मक छ क्या, हेर्नुहोस् न, हेर्नु कस्तो मजाले। यहाँबाट बन्द भएछ है। अब तल नै माथिबाट चाहिँ एकपल्ट लाइटहरू।
है।
त्यस्तै लाग्यो। यो चाहिँ मन्दिरको भित्री भाग हो। अब हामी चाहिँ हामीभन्दा अघिहरूको यहीँ छ। अनि त्यो हाम्रो मान्छे किन हतार भएको? ए त्यहाँ अटोमा के बोलाइरहेको छ त्यो केटीहरू अघि। हामी सबभन्दा पछि आएको, हामीभन्दा कति बेला आयो यहीँ घुमिरहेको छन् सबै। अनि निक्लिहाल्ने हो र कहाँ बिहा मण्डप। ल चप्पल चाहिँ लगाइयो, जुत्ता लगाइयो है। जुत्ता चप्पलहरू चाहिँ स्ट्यान्डहरू छ यता, हामीले चाहिँ यता राख्यौँ। तर अलि If you like my video, please like, share and subscribe. Thank you so much.